बसुन्धरा हुमागाई योभन्दा अगाडि 20 वर्ष वा 15 वर्ष अगाडि धावासँग अँगालो हालेर हामी एकीकृत गरेर हातेमालो गरेर हिँडेको व्यक्तित्व हो। बसुन्धरा हुमागाई भनेको यो सोझो सोझो व्यक्तित्व हो। यो सोझो, यसलाई झेलझाल केही पनि थाहा छैन भएर नम्बर 1मा जनताहरूले धेरै मित्रहरूले भन्नुभयो पार्टीको कुरालाई एक प्रकारको आफ्नो साइडमा राखेर बसुन्धरा हुमागाईलाई एउटा तारा चिन्हमा चुनाव जिताउने अभियानमा हामी सबै एकजुट होइदिनु होला भन्ने मैले गरेको हो। मैले कुनै पार्टीलाई भनेको छैन, बसुन्धरालाई जिताइदिनुहोस्। यो चाहिँ सोझो व्यक्तित्व भएर है, फेरि सोझो व्यक्तित्व मलाई धेरै मान्छे उहाँ विज्ञ हुनुहुन्छ, तर विज्ञ हुँदा हुँदै सोझोमा चाहिँ नि परिणाम गर्नुभयो जनताहरूले, निर्वाचित पनि हो। त्यस्तो व्यक्तिलाई जिताइदिए चाहिँ केही गर्ला कि। हिजो बिहान जेन्जीको कुरा छ यहाँ, यो कुरा गऱ्यो भने कथा हुन्छ धेरै लामो, या के के नै गर्छु भने, हरेक गर्छु भने हामीलाई थाहा छ। हामी चाहिँ एउटा कुनामा बसेर पनि मूल्याङ्कन गर्दछौँ, यो केही पनि हुनेवाला छैन, यिनीहरूले उताउलो हुन्। यसैको सिलसिलामा उहाँलाई एक भोट दिएर अब यो नयाँ गाउँको दुईटा वडा मात्रै नभइकन सिङ्गो मण्डनदेउपुरलाई मात्रै खबर मेरो सुझाव, म अन्त चिन्या पनि छैन होला, चिन्या साथीहरू सबै कोही कहाँको कुरो, यो मण्डनदेउपुरलाई नै आह्वान गरेको मैले।